र स्वतन्त्र नागरिक समाजका प्रबुद्ध व्यक्तित्वहरू समेतको ऐक्यबद्धता प्राप्त भइसके पश्चात अबको संयुक्त जनआन्दोलनको घोषणा गरिदिनु हुनका लागि र घोषणाका लागि समझदारी तथा प्रतिबद्धता पत्र प्रस्तुत गरिदिनु हुनका लागि म विनम्रतापूर्वक निवेदन गर्दछु।
विभिन्न पार्टीका विभिन्न तहमा रहनुहुने आदरणीय साथीहरू, पत्रकार बन्धुहरू, उपस्थित महिला तथा सज्जनवृन्द, राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना तथा सुशासनको लक्ष्य प्राप्तिको लागि जनआन्दोलन गर्ने घोषणा, समझदारी तथा प्रतिबद्धता पत्र म तपाईहरूको सामुन्ने राख्ने अनुमति चाहन्छु। 2063 जेठ 4 गते पुनर्स्थापित प्रतिनिधि सभाले असंवैधानिक ढङ्गबाट हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने तथा राज संस्थालाई पाखा लगाउने घोषणा गरेसँगै सुरु भएको राजनीतिक यात्राको परिणामस्वरूप देश अहिले गम्भीर सङ्कटको गढीमा आइपुगेको छ। 72 साल असोजमा जारी संविधानले स्थापना गरेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र पूर्ण रूपमा असफल प्रमाणित भएको छ। जनताको प्रत्यक्ष अभिमत बिना नै बाह्य शक्तिहरूको प्रभाव र उग्र वामपन्थी माओवादीको दबावमा लादिएको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले नेपालमा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सङ्कट, विवाद र द्वन्द्वको अवस्था सिर्जना गरेको छ। लामो समयदेखि अधुरो रहेको नेपाली जनताको आर्थिक विकास र समृद्धिको आकांक्षा र सपनालाई तुषारापात गरेको छ। नेपाल गम्भीर आर्थिक सङ्कटको सङ्घारमा आइपुगेको छ। रेमिट्यान्स र त्यसको कारण देखिने केही प्रभाव बाहेक आर्थिक क्षेत्रका प्राय सबै सूचकाङ्क नकारात्मक रहेका छन्। प्रत्येक घर परिवार र व्यवसाय आर्थिक मन्दी र सङ्कटको चपेटामा परेका छन्। देशभित्र रोजगारीको अवसर सिर्जना हुन नसकेको कारण जीविकाको निम्ति लाखौं युवाहरू विदेशिन बाध्य भएका छन्। बेरोजगारी समस्या विकराल भएको छ। राजनीतिक दल, सरकार र राज्यप्रतिको भरोसा टुटेको कारण आफ्नो मातृभूमिको नागरिकता र राजधानी समेत सदाको निम्ति त्यागेर विदेश पलायन हुनेहरूको सङ्ख्या पनि कहाली लाग्दो छ। नेपाली जनतालाई मालिक बनाउँछौँ, सदियौँदेखिको दासताबाट मुक्त तुल्याउँछौँ र नेपाललाई सिङ्गापुर, स्विजरल्यान्ड जस्तो बनाउँछन् भनेर सपना बाँड्ने नेताहरू व्यक्तिगत र परिवारको स्वार्थको दलदलमा भासिएका छन्। लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइरहेका छन्। राज्यका सबै निकाय र संरचनाहरूको पार्टीकरण गरेर कानुनी राज्यको उपहास गरेका छन्। देशमा लोकतन्त्र होइन, दलतन्त्र हाबी भएको छ। भ्रष्टाचारको महारोगबाट देश आक्रान्त बनेको छ। जनताको मुक्तिको निम्ति लडेको भन्ने नेताहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति केही नेताहरूले विदेशमा लुकाएर राखेका छन्। राजनीति र राज्य संयन्त्र स्वार्थी व्यापारी र बिचौलाहरूको काँधमा परेको छ। सनातन धर्म, संस्कृति र परम्परामाथि नियोजित आक्रमण भइरहेको छ। धर्मान्तरणको डढेलो देशको सबै भागमा डरलाग्दोसँग फैलिएको छ। नेपालको राजनीतिमा बाह्य शक्तिहरूको दबाव र प्रभाव तीव्र रूपले बढिरहेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनैतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टर्कारो खतरा देखिँदै आएको छ। नेपाली जनताको सार्वभौम निर्णायकत्व सङ्कुचित हुँदैछ। अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयतामा ठुलो ह्रास आएको छ। यो पृष्ठभूमिमा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देश र जनतालाई मुक्त तुल्याउन वर्तमान समयको मुख्य अभिभारा हो। जनताको अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन अनिवार्य हुन गएको छ। त्यसैले असफल प्रमाणित भइसकेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विकल्पमा जनआन्दोलनको बल र जगमा अझ उन्नत र पूर्ण प्रजातान्त्रिक प्रणाली स्थापना गर्दै देशको राजनीतिक, आर्थिक र सामाजिक रूपान्तरणको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्राज्ञिक मञ्च लगायतका हामी राष्ट्रवादी दल र अगुवा दल र समूहहरूका बीच न्याय बमोजिमको समझदारी कायम भएको छ। उक्त समझदारीलाई मन, वचन र कर्मले कार्यान्वयन गर्ने हामी प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो प्रतिबद्धता परिवर्तनकारी शक्ति र विचार तथा परम्परागत शक्ति र विचारको बीचमा सामञ्जस्यता कायम गर्दै सबै विचारधारा र शक्तिहरू अटाउने गरी संवैधानिक राज संस्था सहितको प्रजातन्त्रको स्थापना एक, दुई, सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको स्थापना तथा केन्द्रमा एउटा बलियो सरकार र स्थानीयतामा शक्ति हस्तान्तरणको मान्यता अनुरूप अहिलेको भन्दा बढी अधिकार सम्पन्न स्थानीय सरकार गरी दुई तहको सरकारको स्थापना। हाम्रो घोषणा राजनीतिक दलहरूले चाहने हो भने उपरोक्त उद्देश्यहरू सहमति र समझदारीको आधारमा वर्तमान संविधानकै परिधिभित्रबाट हासिल हुन्छ। त्यसैले संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनसभा सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ। यो आन्दोलनको संयोजन र परिचालन वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीको संयोजकत्वमा गठित संयुक्त जनआन्दोलन समिति मार्फत हुनेछ। हामी सबै दल र समूहहरू संयुक्त जनआन्दोलन समितिमा आबद्ध रही आन्दोलन सफल तुल्याउने सङ्कल्प गर्दछौँ। हाम्रो समझदारी, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। भद्र अवज्ञा र सत्याग्रह आन्दोलनको स्वरूप हुनेछ। हाम्रो आन्दोलन हुने दल वा सरकारका विरुद्ध होइन। निरङ्कुशता र सर्वसत्तावादको अन्त्य गरी तथा जनतामा निहित सार्वभौम सत्ता र जनताको निर्णायकत्वलाई थप सुदृढ तुल्याई जनतालाई व्यावहारिक रूपमा देशको मालिक भएको अनुभूति दिलाउन आन्दोलनको मुख्य उद्देश्य हुनेछ। षड्यन्त्रपूर्वक चुडाइएको राजा र जनताको बीचको एकताको धागोलाई फेरि जोड्ने तथा सनातन धर्म, संस्कृति र परम्परामा आधारित नेपालको मौलिक पहिचानको रक्षा गर्ने हाम्रो प्रयास हो। भ्रष्ट शासकहरूबाट देशलाई मुक्त तुल्याई सुशासन र कानुनी राज्यको स्थापना गर्नु आन्दोलनको उद्देश्य हुनेछ। भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्दै देशमा सुशासन र कानुनी राज्यको प्रत्याभूति दिलाउने क्रममा 47 साल यता उच्च सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। देशभित्रै रोजगारीको अवसर सिर्जना गरी सामान्य रोजगारीको निम्ति विदेश जानुपर्ने अवस्था अन्त्य गर्न एवं सुशासन र कानुनी राज्यको पूर्ण प्रत्याभूति दिलाउँदै आइनेछ। प्रत्येक व्यक्ति भित्रको क्षमता, दक्षता र उत्कृष्टता प्रस्फुटित हुने अवसर एवं वातावरण सिर्जना गरी कल्याणकारी तथा उदार आर्थिक चिन्तनको धरातलमा पिछडिएका समूह, साना किसान, साना र मझौला उद्यमलाई प्रोत्साहन गर्दै समावेशी आर्थिक विकास र समृद्धिको नवजागरण र नयाँ युग सुरु गरिनेछ। मुलुकमा शान्ति र स्थायित्व कायम गर्दै नेपालको अस्तित्वको रक्षा र नेपाली जनताको समग्र हित र समुन्नति नै हाम्रो आन्दोलनको लक्ष्य हो। बाह्य शक्तिहरूको संलग्नता नरहने यो आन्दोलन नेपाली जनताको लागि, नेपाली जनताद्वारा गरिने नेपाली जनताको राष्ट्रवादी आन्दोलन हुनेछ। आन्दोलनको विस्तृत कार्यक्रम उपयुक्त समयमा जानकारी गराइनेछ। आन्दोलनलाई सफल तुल्याउन देशको प्रत्येक जिल्ला, पालिका तथा वडाहरूमा संयुक्त जनआन्दोलन समितिहरू गठन गर्न यस आन्दोलनमा सम्बद्ध दल र समूहलाई हामी आह्वान गर्दछौँ। साथै जेठ 15 गतेदेखि नै देशको विभिन्न भागहरूमा स्वतःस्फूर्त रूपले जुलुस, धरना लगायतका जनप्रदर्शनहरू गर्न सबैमा अपिल गर्दछौँ। यस आन्दोलनमा सहभागी हुन, साथ दिन तथा सहयोग गर्न सम्पूर्ण नेपाली दिदीबहिनी र दाजुभाइहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। धन्यवाद। भएन?
आभार व्यक्त गर्छु संयोजक संयुक्त जनआन्दोलन समितिका नवराज सुवेदीज्यूलाई। आन्दोलन शान्तिपूर्ण हुनेछ, सुसंस्कृत हुनेछ, सुसभ्य हुनेछ, तर छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने इतिहासले सधैँ सम्झिरहने गरी जवाफ दिइनेछ। आन्दोलन यस्तो पनि हुनेछ, आन्दोलन यस्तो पनि हुनेछ। संयोजकज्यूबाट यो पनि मर्म अभिव्यक्त भएको छ। युवाहरू जागिसकेका छन्। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु, वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले आफैमा एउटा यस्तो व्यक्तित्व जसका विषयमा धेरै थेसिसहरू गर्न सकिन्छ, म विनम्रतापूर्वक 5 देखि 7 मिनटभित्रमा आन्दोलनप्रति अझ युवाहरूको उभारका लागि, प्रेरणाका लागि आफ्ना विचारहरू राखिदिनु हुनका लागि राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यूलाई निमन्त्रण गर्दछु। कृपया। आदरणीय केशरबहादुर विष्टज्यू।
नमस्कार। जनआन्दोलन समितिका अध्यक्ष महोदय, आज उपस्थित सम्पूर्ण दल, समुदाय, अभियान एवं वरिष्ठ एवं विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, पत्रकार बन्धुहरू, मलाई आजको दिन तपाईहरू जस्तै तपाईहरूलाई पनि अवश्य त्यो लागेको होला कि जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि आज हामी यहाँ बसेर प्राप्त गरिरहेछौँ जस्तो लाग्छ। त्यसको मतलब राजा नरहे यो देश रहन्न, हामी सधैँ भन्दै आएको कुरा हो। राजा र जनताको बिचमा चुडिएको त्यो धागोलाई जोड्नलाई हामीहरू यहाँ बसेका छौँ। त्यो हाम्रो वचनबद्धता हो, त्यो हाम्रो इमान्दारीपूर्वकको तपस्या हो र मुलुकप्रतिको माया हो। संसारको कुनै देश पहिचान बेगरको हुँदैन। हामी वञ्चित गराइएको अवस्थाबाट त्यो पहिचान हाम्रो धर्म, संस्कार एवं संस्कृतिसँग फेरि एकपटक सबल र बलियो राष्ट्र बनाउने जो अभियान यहाँ तपाईँ हामी सबैको थियो, त्यसमा एक्लै एक्लै गरेर केही मिलजुलीले मात्रै गरेर नपुगेको अवस्थामा यो बृहत एकता जो भएको छ, अब चाहिँ काम पक्का भयो भन्ने कुराको विश्वास गर्दा हुन्छ। गएको झल्लक 20 वर्षदेखि भन्छु म, त्यसो राजनीति जिन्दगी नै राजनीतिमा बिताइयो, तर विशेष गरी 5 महाधिराज सरकारबाट गद्दी त्यागिबक्सेपछि राजाले गद्दी त्यागेर सुख पाइँदैन, राजाको वंशले यसमा अल्छी गरेर सुख पाइँदैन, राजा नभए देश चाहिँदैन, हाम्रो स्वार्थको लागि पनि राजा चाहियो भनेर एक्लैले होस्, मिलिजुली होस्, समूह समूहमा होस् अथवा जे जे तरिकाले होस्, गएका 18 वर्षदेखि यो कुरा भन्दै आयौँ। एकता राष्ट्रिय झन्डामा मात्र हुन्छ भनेर हामी भन्दै आयौँ। आज ती सारा मलाई।
धेरै फरक जस्तो छ। एउटा सम्वर्धनवादी राजनीतिक नेतृत्व प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता जाहेर गर्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
आभार व्यक्त गर्छु आदरणीय केशरबहादुर विष्टज्यू। मेची महाकालीमै भेटौँला, अर्थात् लडाइँको मैदानमा भेटौँला। केशरबहादुर विष्टज्यूबाट विश्वास व्यक्त भएको छ। देशैभरिबाट राज संस्था पुनर्स्थापनाका लागि उभार नागरिकहरू नेतृत्व पर्खाइ बसेका छन्, बलिदानी भावनाले बसेका छन्, योगदानका लागि बसेका छन्। अब हामीमा विश्वास जागृत भएको छ। पुनः एकपटक दरिलो राष्ट्रिय ऐक्यबद्धताको आधार धराशयी बनाइयो। ऐक्यबद्धताको आधार हामी निर्माण गर्न लागिरहेका छौँ। बताउनु भयो। म पश्चात अध्यक्ष पूर्व प्रधानमन्त्री श्रद्धेय कमल थापाज्यूलाई विनम्रतापूर्वक आग्रह गर्छु आफ्ना विचारहरू 5 देखि 7 मिनटमा राखिदिनु हुनेछ, कृपया।
धन्यवाद। कार्यक्रम सञ्चालक स्वागत नेपालज्यू, जना घोषणा सभाका श्रद्धेय संयोजक नवराज सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व प्रधानमन्त्री माननीय राजेन्द्र का अध्यक्ष राजनीतिज्ञ केशरबहादुर विष्टज्यू, नेपाली कङ्ग्रेस बीपी शिवसेना नेपाल र यो आन्दोलनको मोर्चामा आबद्ध रहनुभएका विभिन्न 44 दल समूह राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष द्वय आदरणीय पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत विभिन्न दल र समूहका विभिन्न तहका साथीहरू, विभिन्न सञ्चार माध्यमहरूबाट देश विदेशमा रहेर यो घोषणा सभालाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी साथीहरू, सञ्चार मित्रहरू, मेरो निमित्त आजको दिन अत्यन्तै हर्ष र गौरव हो। लामो समयदेखि नेपाली जनताको गुनासो रहँदै आएको थियो।
उठाएको विचार, हिन्दू राष्ट्र संस्थाको एजेन्डा अत्यन्तै राम्रो, तर के गर्नु, तपाईहरू आफै विभाजित हुनुहुन्छ, एक ठाउँमा आउन सक्नुहुन्न। गुनासो आम राष्ट्रहरूको थियो। त्यो गर्दै आम नेपालीहरूको चिन्ता आज भाषण होइन, सम्पूर्ण मार्फत सम्पूर्ण राष्ट्रवादीहरूमा विनम्रता जानकारी गराउन चाहन्छु कि हामी हिन्दू राष्ट्र राष्ट्र एजेन्डा निरन्तर आन्दोलन गरिरहेका साथ एक ठाउँमा भेला भएका। हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन सक्दैन। एकताबद्ध भएर हामी अब चाँडै भ्रष्ट व्यवस्था र भ्रष्ट शासक देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ भन्ने म यहाँ विश्वास दिलाउन चाहन्छु। यो एकताको निमित्त सबै प्रकारका स्वार्थ, आपसी मतभेदलाई परित्याग गरेर हामी यहाँ एक ठाउँमा आएका छौँ। म सर्वप्रथम त राष्ट्रवादी दलहरू मध्येको संसदमा समेत प्रतिनिधित्व रहेको सबैभन्दा ठुलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनप्रति आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रवादी दलमध्येको सबैभन्दा ठुलो दल भएको कारणले गर्दा अब यो आन्दोलनलाई अग्रणी रूपमा रहेर निष्कर्षमा पुर्याउने, सफल तुल्याउने जिम्मेवारी पनि मलाई लाग्छ राजेन्द्र लिङ्गदेनले अब निर्वाह गर्नुहुनेछ। राष्ट्रिय शक्ति नेपाल जसले विगत झन्डै एक दशकदेखि निरन्तर सानो ठुलो जस्तो भए तापनि, आदि हुरी जस्तो सुकै अवस्थामा पनि राष्ट्र संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई जीवन्त राख्नको निमित्त क्रियाशील रह्यो। सो अभियान विष्टप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा परित्याग गरेपछि बीपी कोइरालाको आदर्शलाई आत्मसात गर्दै नेपालको राष्ट्रिय अस्तित्व, प्रजातन्त्र र आर्थिक समृद्धिको निमित्त राष्ट्रियता र प्रजातन्त्र, राजा र जनता सँगै रहनुपर्छ भन्ने मान्यताका साथ खडा भएको नेपाली काङ्ग्रेस बीपी पनि यो अभियानमा, यो आन्दोलनमा, यो मोर्चामा आबद्ध भएबाट हाम्रो यो अभियानको प्रजातान्त्रिक महत्व, प्रजातान्त्रिक मूल्यप्रतिको हाम्रो निष्ठालाई पनि अभिव्यक्त गरेको छ। म नेपाली काङ्ग्रेस बीपीलाई पनि धन्यवाद दिन चाहन्छु। मूलत हिन्दू राष्ट्रको एजेन्डालाई सशक्त ढङ्गबाट निरन्तर आवाज उठाउँदै आएको नेपाल पनि यो अभियानमा आबद्ध भएको छ। यसै गरी विश्व हिन्दू महासंघ दुर्गा प्रसाईले नेतृत्व गर्नुभएको अभियान नेपालको लागि नेपाली लगायतका अन्य 44 पनि म यस अवसरमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस आन्दोलनका संयोजक नवराज सुवेदीले उद्घोष गरिसक्नु भएको छ, घोषणा गरिसक्नु भएको छ कि 2082 जेठ 15 गतेबाट, याद राख्नुहोस्, जेठ 15 गते त्यो कहाली लाग्दो रात हो जुन दिन संविधान सभाले असंवैधानिक ढङ्गबाट संविधान सभाको सदस्य नै नरहेको व्यक्तिद्वारा प्रस्ताव प्रस्तुत गर्न लगाई एक मिनेट पनि छलफल नगरिकन राष्ट्र पाक लगाउने षड्यन्त्रपूर्ण कार्य गरेको लाग्दो दिन हो जेठ 15 गते। जेठ 15 गतेबाट राष्ट्र पुनर्स्थापना गर्ने हिन्दू सङ्घर्षको मैदानमा उत्रिएका संयोजक नवराज सुवेदीले भनिसक्नु भएको छ, यो आन्दोलन जेठ 15 गते एक दिन मात्र हुने होइन। जेठ 15 गते शुभारम्भ भएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना भएसम्म यो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। जेठ 15 गते देशका विभिन्न भागबाट, काठमाडौँ उपत्यकाबाट लाखौंको संख्या जनता सडकमा आउनेछ। हामीले करिब 2 लाख जनता उक्त दिन काठमाडौँ सडकमा उपस्थित हुने गरी तयारी गरिरहेका छौँ। आग्रह गर्न चाहन्छु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई, अब हामी केवल कुराले मात्र होइन, भाषणले मात्र होइन, हामीले मन, वचन र कर्मले, तन, मन र धनले आन्दोलनलाई सफल पार्नको निमित्त आजकै दिनदेखि संकल्प गर्नु परेको छ। पार्टीका विभिन्न साथीहरूले स्थानीय जनताको घर गरी र जे आन्दोलन हुनका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न म आग्रह गर्न चाहन्छु। टेलिभिजनबाट, सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा यो कार्यक्रमलाई देशका विभिन्न भागबाट हेरिरहनुभएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, स्वस्फूर्त रूपमा यहाँ कुन पार्टीले निर्वाह गर्ला वा कसले सुरु गर्ला भनेर पर्खिनु होइन। स्वस्फूर्त रूपमा जिल्ला तहमा, पालिका तहमा, वडा र टोल टोलमा पनि आफै स्वस्फूर्त रूपले राज संस्था राष्ट्र पुनर्स्थापना कमिटीहरू गठन गर्न र जनतालाई परिचालन गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। तपाईँ हामीले युद्ध स्तरमा काम गर्नुपर्छ। आज 25 गते भयो, अब करिब 20 दिन मात्र बाँकी छ। यो 20 दिन हामी सबैले आफ्ना कामहरूलाई केही समयको निमित्त पन्छ्याएर भए पनि यो आन्दोलनमा बढीभन्दा बढी जनता उपस्थित गराउनको निमित्त प्रयास गर्नु पर्दछ। म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले निरन्तर चाहे चिया पसलमा होस्, चाहे किताब पसलमा होस्, चाहे सडकमा हिँड्दा होस् वा कुनै पार्टी भोजमा होस्, जहिले पनि एउटै गुनासो गर्नुहुन्छ, यो अवस्था कहिलेसम्म रहने, यी भ्रष्टहरूलाई हामीले कहिलेसम्म सहेर बस्नुपर्ने, यो तानाशाही प्रवृत्ति कहिलेसम्म हाबी हुने, हामीले न्याय पाउनको निमित्त कहिलेसम्म पर्खिनु पर्ने, यस्ता अनेक गुनासोहरू गर्नुहुन्थ्यो। अहिले अवसर आएको छ भ्रष्ट शासक र भ्रष्ट व्यवस्थाबाट देशलाई मुक्त तुल्याउने। त्यसर्थ सम्पूर्ण दाजुभाइहरू, चाहे तपाईँहरू आफ्नो छुट्टै व्यवसाय गर्ने, पेसा गर्ने हुनुहोस्, चाहे तपाईँ पत्रकारिता वा वकालतमा हुनुहोस्, चाहे तपाईँ हस्पिटलमा चिकित्सा पेसामा हुनुहोस् वा साना उद्योग व्यवसाय गरेर बसेको व्यक्ति हुनुहोस्, कृपया जेठ 15 गते र त्यसपछि हुने आन्दोलनमा तपाईहरू उपस्थित भइदिनुहोस्। यो एउटा पार्टीको आन्दोलन होइन, अझ केही पार्टीहरूको मात्रै आन्दोलन होइन। यो नेपाल मञ्चदेखि विश्व हिन्दू महासंघमा आबद्ध रहेको सबै जनताको साझा आन्दोलन हो। संयोजकले भनिसक्नु भएको छ, बाह्य शक्तिको कुनै किसिमको दबाव र प्रभावमा नपरी नेपाली जनताले, नेपाली जनताद्वारा नेपाली जनताको लागि नेपाली जनताको आन्दोलन हो यो राष्ट्रवादी आन्दोलन। त्यसर्थ सबैलाई सहभागी हुनको निमित्त म आग्रह गर्न चाहन्छु। अब म समय धेरै राख्न चाहन्न, म यति मात्र निवेदन गर्न चाहन्छु, हाम्रो जीवनको लामो यात्रामा हामी विभिन्न काममा आफ्नो समय बिताएका छौँ। एकपटक, केवल एकपटक देश जनताको लागि, आफ्नो लागि, आफ्नो छोरा र छोरीको लागि, सन्ततिको लागि हामी सडकमा उत्रौँ र देशबाट भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई सदाको निमित्त विदा गरौँ। हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरौँ। त्यसको निमित्त सबैलाई तयारी हुन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु र यो भव्य रूपमा यो कार्यक्रमको आयोजना गर्नुभएकोमा सम्बन्धित सबै साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय कमल थापाज्यू। जनताद्वारा जनताले जनताका लागि गर्ने आन्दोलन।
मैले भन्नै पर्ने तर चाहिँ बोल्दै जाँदाखेरि छुटेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु। चैत 15 गते तिनकुनेमा भएको घटनाको आवरणमा हाम्रा केही सहकर्मी साथीहरूलाई यो निरङ्कुश र भ्रष्ट सरकारले अहिले पनि थुनामा राखिराखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाउ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का लगायतका विभिन्न नेताहरू अहिले पनि थुनामा हुनुहुन्छ। उहाँहरू अपराधी होइन, कुनै किसिमको अपराध गर्नुभएको छैन। हिन्दू राष्ट्र विचारका संवाहक, यो विचारका योद्धा हुन्। यो संविधानले विचार स्वतन्त्रताको अधिकार सुनिश्चित गरेको अवस्थामा चाँडोभन्दा चाँडो आस्थाका बन्दीहरूलाई रिहाई गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। यसै गरी जेठ 15 गतेदेखि सुरु हुने हाम्रो ऐतिहासिक र निर्णायक आन्दोलनको निमित्त वातावरण तयारी गर्ने क्रममा भोलि आयोजना हुँदैछ। हजारौंको संख्यामा सहभागी हुने उक्त मोटरसाइकल र्यालीमा तपाईहरूका सहयोगी साथीहरू सबैलाई उपस्थित हुनको निमित्त पनि म आग्रह गर्न चाहन्छु। अनिवार्य रूपले मोटरसाइकल छ, स्कुटी छ, कृपया तपाईहरू आफ्नो मोटरसाइकल लिएर आउनुहोला। जसको छैन, एक घन्टाको निमित्त भए पनि अरूको सापटी लिएर, मैले साँच्चै सिरियस भनेको छु, प्रत्येकले तपाईहरू भोलि म आफै पनि आउँछु र तपाईहरू सबै त्यो मोटरसाइकल र्यालीमा कि आफै हाँकेर या अरू कसैको सापट लिएर पछाडि बसेर भए पनि त्यसमा सहभागी हुनको निमित्त आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
मोटरसाइकल र्याली दिन 1 बजे सुरु हुनेछ। चौकीदारबाट चाबही हुँदै बल्खुमा पुगेर समापन हुनेछ। यसका लागि आह्वान पनि गरिदिनु भएको छ। बताउँदै हुनुहुन्थ्यो कि जनताले जनताका लागि गर्ने जनआन्दोलन तथाकथित लोकतन्त्रवादीहरूले जनताले जनताद्वारा जनताका लागि गरिने शासन प्रजातन्त्र हो। तर अब्राहम लिङ्कनबाट उधारो लिएको त्यो सापटी यिनीहरू परिवर्तन गरे कि अहिले by the people, for the people, of the people छैन। It has already been redefined that BY by the people is converted into BUY by the people. जनतालाई खरिद गर्ने। FOR for the people has terminated into FAR for the people, जनताबाट धेरै टाढा रहेको, र OF of the people is redefined again into OFF of the people, detached from the people, जनताबाट डिट्याच गरिएको। यो आन्दोलन जसरी अगाडि बढ्छ सङ्केत गरिसक्नु भएको छ श्रद्धेय कमल थापाज्यूले कि राष्ट्रिय एकताको आधारको पुनर्स्थापनाका लागि, राज संस्थाको पुनर्स्थापनाका लागि यो यसकारण जरुरी छ। हाम्रो नेतृत्वले जो अगाडि अब नियन्त्रण गर्न चाहन्छु।
वान भनिरहेको अवस्थामा तमुवान, खम्बुवान, लिम्बुवान होइन, नेपाल वान हो भनेर लडिरहनु भएको छ राजेन्द्र लिङ्गदेनज्यू। राजेन्द्र लिङ्गदेनज्यूको नेपाल वानको नारा कर्ममा प्रमाणित गर्नुभएको उहाँको समर्पण मैले सबैभन्दा पहिला 2041 साल पुस 1 गते मेची रङ्गशालामा उहाँले माथिपट्टि सूर्यबहादुर थापाज्यूले भाषण गरिरहँदा तलबाट नारा लगाउनु भएको पहिलोपटक सुनेको। उहाँलाई यति बेला सम्झना आइरहेको छ। त्यति बेला पनि उहाँ भन्नुहुन्थ्यो, सामन्तवाद पुच्छर समातेर हिँड्नेहरूको अब भविष्य छैन। वास्तवमा उहाँले पुनर्परिभाषित गर्नुभएको छ कि तथाकथित अग्रगमन अग्रगमन होइन, तपाईहरू आमा बिरामी भएर अस्पतालमा कोमामा राखिएको छ, त्यहाँबाट उता उतै सिधै आर्यघाट लाने कुरालाई अग्रगमन भन्नुहुन्छ, हामी फर्काएर आमा घर लाने कुरालाई अग्रगमन भन्छौँ। यो पुनर्परिभाषित गर्नुभएको छ राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय अध्यक्ष, पूर्व उप प्रधानमन्त्रीज्यू, जो भन्नुहुन्छ कि a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. एउटा नेताले आउने चुनावका बारेमा मात्रै सोच्छ, तर एउटा राजनेताले आउने जेनेरेसनका बारेमा सोच्छ, चुनावका बारेमा। अब हामी जेनेरेसनका बारेमा एकीकृत भएका छौँ। यसको नेतृत्वमा लिङ्गदेनज्यू यहाँ उपस्थित हुनुहुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि आफ्ना विचारहरू राखिदिनु हुनका लागि पूर्व उप प्रधानमन्त्रीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू।
धेरै धेरै स्वागत, धन्यवाद छ स्वागतजीलाई। कार्यक्रमका सभापति आदरणीय नवराज सुवेदीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, पूर्व उप प्रधानमन्त्री कमल शक्ति नेपालका अध्यक्ष आदरणीय बहादुर विष्टज्यू, शिवसेना नेपाल बीपी काङ्ग्रेसका प्रतिनिधिहरू र अरू यसमा आबद्धता व्यक्त गर्नुहुने सबै राजनैतिक दल, सङ्गठन, अभियानका नेता साथीहरू, मेरा श्रद्धेय राप्रपाका पूर्व अध्यक्षहरू, अरू नेता साथीहरू, मेरा आदरणीय मान्यजनहरू, उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई विभिन्न सञ्चार माध्यम मार्फत प्रत्यक्ष रूपमा हेरिराख्नुभएका, सुनिराख्नुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज वर्तमान व्यवस्थाको विकल्प चाहने, देशमा राज संस्था हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारेजी, अन्त्य, देशमा सुशासन विकासको चाहना राख्ने अत्यन्त महत्त्वपूर्ण दिन। आजबाट हामीले घोषणामा भन्यौँ जेठबाट, तर वास्तवमा आजबाट आन्दोलनको प्रारम्भ भएको छ। आज यो ऐतिहासिक दिन हो। म यसमा आफ्नो मेहनत लगाउने सबै नेताहरूलाई र यो चाहना राखेर निरन्तर रूपमा आवाज उठाउने सबै देशवासीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। अब हामीले लामो समयदेखि जुन भन्दै आएका थियौँ कि देशमा एउटा ध्रुवीकरणको खाँचो छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र त्यसको आडमा अहिले भइराखेको लुटतन्त्रलाई उपलब्धि ठान्नेहरू एकतर्फ हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षताको अन्त्य गरेर देशमा राजासहितको प्रजातन्त्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयताको खारेजी हुनुपर्छ भन्नेहरू एकातर्फ हुनुपर्छ भनेर जुन भन्दै थियौँ, त्यसले आजबाट आकार ग्रहण गरेको छ। अब यो ध्रुवीकरणलाई तीव्र बनाएर लाने जिम्मेवारी हाम्रो काँधमा आएको छ र म यो मौका पारेर सम्पूर्ण देशवासीहरू, खास गरी आजको दिनसम्म औपचारिक रूपमा राज संस्था हिन्दू राष्ट्रको कुरा गरेर हिँड्ने राजनैतिक दल र सङ्गठनमा रहेका मानिसहरू होइन, त्यहाँभन्दा बाहिर रहेका काङ्ग्रेस, एमाले, माओवादी र अन्य